हामी नेपाली सबैको भिटामिन डी त लो नै छ नि, टेस्ट किन गरिरहनु पर्यो, सिधै औषधि खाइदिए भइहाल्छ नि भन्ने भ्रम चाहिँ हाम्रो समाजमा धेरै छ। यो गलत हो। किन भन्नुहोस् न, कति खाने, कति मात्रा खाने, कहिलेसम्म खाने, खाएको जिउमा लाग्यो कि लागेन, लाग्यो तर टक्सिसिटी धेरै भयो कि भनेर त हेर्नु पर्यो नि। त्यसकारण त रेफरेन्स रेन्ज बनाएको हुन्छ। भन्नाले तपाईँको 20 भन्दा कम रहेछ भने डिफिसियन्ट, जिउमा एकदमै कम भयो, 20देखि 30 रहेछ भने अलिकति मात्रा कम भयो, 30देखि 100 रहेछ भने नर्मल मात्रा भयो, 100 भन्दा माथि गयो भने चाहिँ टक्सिसिटी हुनसक्छ है भनेर त यो इन्टरनेसनली एउटा रेफरेन्स रेन्ज बनाएको हुन्छ। भनेपछि जाँचै नगर्ने हो भने त तपाईँले कति खाने, कहिलेसम्म खाने पनि थाहा हुन्न, खाइसकेपछि जिउमा लाग्यो कि लागेन पनि थाहा हुन्न, र टक्सिसिटी भएर चाहिँ किडनीमा चाहिँ स्टोन हुनसक्छ, त्यो चाहिँ टक्सिसिटी हाई लेभल भयो भनेर पनि कसरी पत्ता लगाउनु त? त्यस कारणले जाँच नगरिकन भाइटामिन डी खानु चाहिँ एकदमै नराम्रो कुरा हो, यो चाहिँ नगरिदिनु होला।